हर्क र बालेनलाई हेर्ने हो भने मलाई लाग्छ हर्क साम्पाङ 100 छ भने बालेन 50 जति चाहिँ होला। बालेन र हर्कमा के फरक छ भन्दाखेरि हर्क साम्पाङले सुकुम्बासीलाई माया गर्नुहुन्छ, साथ सहयोग गर्नुहुन्छ, अझै त्यस्तो घरलाई उहाँले के संरक्षण गरिदिनुहुन्छ र जोडिदिनुहुन्छ। उहाँले मान्छे
हर्क साम्पाङले पनि भन्नुभएको छ सुकुम्बासीमा जति घर बन्यो म भत्काउन चाहन्न, आइन्दो नबनाउनुहोस् भन्नुभएको छ उहाँले पनि।
त्यसैले त उहाँको एउटा के छ भन्दाखेरि सुकुम्बासीहरूको भावना चाहना उहाँले बुझ्नुहुन्छ, साथमा चाहिँ सुकुम्बासीसँगै खटेर काम गर्नुहुन्छ र उहाँले मजाले लेखेर प्रष्ट रूपमा उहाँले बुझाउनुहुन्छ। डोजरै हाल्नु पऱ्यो उहाँले के गर्नुहुन्छ, त्यसलाई पत्रचार गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर बालेनको चाहिँ त्यो देखेन उहाँ, किनभने बालेनलाई भेट्नै तपाईँको नम्बर 1 5-6 महिना लाग्दो रहेछ यहाँ। सरकारी बजेट नभए त हुँदैन। सरकारी बजेट आयो, जब मानौ 100 रुपियाँ आयो होइन सर, तर 100 रुपियाँ लगानी गर्यो र श्रमदान पनि लगानी गर्यो भनेदेखि त्यो 100 रुपियाँ पुरै खर्च हुँदैन। जस्तै त्यहाँको 30 रुपियाँ खर्च होला, 70 रुपियाँ त बच्यो नि त। त्यो बचाउने काम चाहिँ श्रमदाताबाट भयो र त्यो 70 रुपियाँ अन्य ठाउँमा विकासमा लाउन सकिन्छ भन्नु खोजेको। अनि ऋण पनि हामीलाई कम पर्यो। अब 1 करोड ऋण लिएर विदेशबाट आयो अनि त्यो लगानी सबै लगानी गरेर कता हराउँछ हराउँछ। श्रमदान पनि त्यहाँ थप्यो भने त्यसको काम 5 गुणा बढी हुन्छ क्या सर।
तपाईँले सत्य कुरा भन्नुहोस्, तपाईँहरूले पैसा पाउनु भएको छैन,
एकदमै मनैबाट भन्छु है, अहिलेसम्म हामीले एक रुपियाँ पैसा पनि पाएको छैन।
निस्वार्थ रूपले तपाईँहरूले श्रमदान गर्नुभएको छ।
निस्वार्थ। म चाहिँ कस्तो मान्छे हो भने हर्क साम्पाङ चाहिँ मलाई त्यही भएर उहाँलाई एकदम मनपर्छ अनि उहाँको चाहिँ म एकदम सपोर्ट हो।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी सामाजिक अभियन्ता सन्तोष राई र यता श्रमदाता समाजसेवी हुनुहुन्छ हेलन राई। आज हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ। विशेष धरानका मेयर हर्क साम्पाङले गरेका गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्कार हजुर।
नमस्ते हजुर।
धन्यवाद रजिन सर, धेरै धेरै धन्यवाद।
सन्तोष सर, हिजो तपाईँ श्रमदानमा पनि जानुभयो,
हिजो सर म पहिलोचोटि काठमाडौँमा भएको श्रमदानमा भाग लिने मौका पाएको थिएँ मैले।
के देख्नुभयो त्यो श्रमदान स्थलमा गएर?
अब श्रमदान स्थलमा जाँदाखेरि चाहिँ मैले एउटा छुट्टै प्रकारको माहौल देखेँ सर। त्यहाँ चाहिँ हाम्रो जितेन्द्र राईज्यू, आर्यनज्यूहरूले लिडिङ गरेको मैले देखेँ। उहाँहरूको एउटा परियोजनामा, उहाँहरूको एउटा अन्डरमा चाहिँ हाम्रो हर्क साम्पाङज्यू अभियानमा जोडिनु हुने सबै श्रमदाताहरूले चाहिँ अत्यन्त राम्रो प्रकारले एकअर्कामा समझदारी गरेर त्यो गोकर्ण वन क्षेत्रको जति पनि फोहोर मैलाहरू छ सबै फोहोर मैलालाई चाहिँ उठाएको देखियो सर। साथमा चाहिँ उहाँहरू त्यति मात्र होइन, उहाँहरू हाँस्दै नाच्दै होइन, गीत गाउँदै खुसी हुँदै नै काम गरेको देखेँ। त्यो प्रकारको देख्दा चाहिँ सर मलाई मनमै एउटा आनन्द लाग्यो। किन भन्दाखेरि जुन एउटा हामीले गर्नुपर्ने ड्युटी हुन्छ, कर्तव्य हुन्छ अथवा श्रमदान हुन्छ, त्यो पनि तपाईँको आफू मन नै खुसी भएर गर्दाखेरि चाहिँ धेरै मजा आउँदो रहेछ। त्यो माहौल चाहिँ मैले त्यहाँ देखेँ र जो जो श्रमदाताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो ठाउँमा चाहिँ आफूले गरेको जबरजस्ती नगरिकन आफ्नो मनदेखि नै स्वविवेकले गरेको पाएँ र एकअर्काप्रति एउटा माया ममता, साथमा चाहिँ नाच्ने गाउने आइएल गर्ने देखेँ। त्यसमध्येका एक श्रमदाता हुनुहुन्छ यहाँ मसँगै आज हुनुहुन्छ, मेरो बहिनी भनौँ न, उहाँ हेलेन राईजी हुनुहुन्छ। उहाँ पनि अहिले हर्क साम्पाङज्यूकै अभियानमा चाहिँ जोडेर श्रमदान गरिराख्नु भएको छ। मैले जाने अनुसार चाहिँ उहाँ चाहिँ काठमाडौँमा आजसम्म 8चोटि श्रमदान अभियान चलियो, त्यसमा 6चोटि प्रत्यक्ष रूपमा चाहिँ।
यस विषयमा म उहाँलाई नै सोध्न चाहन्छु, जस्तै हेलन राई हुनुहुन्छ उहाँ होइन, तपाईँ श्रमदाता कतिौँ पटक, 8 पटक भन्नुभयो सन्तोष सरले हो
हजुर हजुर,
हजुर हजुर, 8 पटक भइसक्यो है।
श्रमदान, कहाँ कहाँ जानुभयो श्रमदान गर्न?
हामी चाहिँ यो काठमाडौँमा भइरहेको यता लुबु अनि तपाईँको गोकर्णेश्वर सबै ठाउँमा भइसक्यो।
हजुर,
म दुईचोटि चाहिँ जान पाएको छैन एकदम।
के बुझेर श्रमदानमा जानुभयो? हर्क साम्पाङ तपाईँ पनि साम्पाङै हो कि हो?
होइन हजुर, म साम्पाङ राई नै हो होइन।
आफ्नै बहिनी त होइन हर्क साम्पाङज्यूको,
अब बहिनी भन्दा पनि बहिनी नै भनौँ, म दाजु नै भन्छु होइन।
फरक परेन, साम्पाङ चाहिँ हो।
जे भने मेरो साप हुनुहुन्छ, तर दाई भए पनि जे होइन। अनि यो चाहिँ
तपाईँले आफ्नै दाइ चाहिँ मान्नु भएको छ नि उहाँलाई?
हजुर दाई नै मान्नु पऱ्यो नि अब होइन, त्यो मान्नुपर्छ भन्दा पनि मान्नु पऱ्यो।
हो नि।
हाम्रो एकदम नेपालको सान हुनुहुन्छ, एकदमै मनपर्छ। अनि एउटा चाहिँ के भने हर्क साम्पाङको मलाई भ्यूहरू मनपर्ने भनेको चाहिँ उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि देशलाई प्रेम गर्नुभएको छ, देशलाई एकदमै रेस्पेक्ट माया गर्नुभएको छ। अनि मान्छेहरू हामी जोसुकै भए पनि होइन चाहिँ यो आफ्नो लागि भन्दा पनि देशको लागि सोच्नुपर्छ। त्यही भएर हर्क साम्पाङ चाहिँ मलाई त्यही भएर उहाँलाई एकदम मनपर्छ अनि उहाँको चाहिँ म एकदम सपोर्ट हो।
कहिलेदेखि चिन्नुभयो हर्क साम्पाङज्यूलाई तपाईँले?
अब मेयर हुनुभएदेखि चिन्या हो,
त्योभन्दा अगाडि थाहा थिएन को हो हर्क साम्पाङ, थाहा थिएन।
त्योभन्दा अगाडि पनि चोक चोकमा धरानको जति पनि चोकहरूमा उहाँले गर्नुभएको त्यो भाषणहरू चाहिँ अलिअलि सुनिरहेको हो, तैपनि अब अलिकति हाइलाइटमा नआएको हुनाले होइन पछि मेयर भइकन चाहिँ राम्रोसँग चिनेको।
कसरी चाहिँ हर्क साम्पाङज्यूको टिममा जोडिनुपर्छ, उहाँको समर्थनमा लाग्नुपर्छ भन्ने भयो तपाईँले चाहिँ?
होइन, त्यो भनेको त यो भनेको त हामी सबै सम्पूर्ण पूर्व पश्चिमदेखि महाकाली सबै मेची महाकाली नै जोडिनुपर्छ। किनभने एउटा श्रम गरेर देशको लागि केही हुन्छ भने देशको हितको लागि उहाँले गरिरहनु भएको छ, हामीले सपोर्ट गर्नुपर्छ क्या त्यस्तो व्यक्तिलाई।
तर तपाईँहरू जस्तो श्रमदातालाई त डोर हाजिरामा काम गरेको भन्छ नि, आरोप आइरहेछ, 1000 रुपियाँ खाममा आउँछ अनि मात्रै श्रमदान गरेको भन्ने आरोप छ।
कसले भन्यो? 8 पटक भइसक्यो अहिलेसम्म हामीले।
तपाईँको त्यो जस्तै महेश बस्नेतले सम्म भन्नुभएको छ त,
उहाँले भनेर हुन्छ, ऊ आउनु पर्यो नि श्रमदानमा।
अस्ति के भन्नुभयो रामकुमारी झाँक्रीले भन्नु भएन तपाईँहरूलाई एउटा उमा गएर चाहिँ होइन जुन
जब उहाँ होइन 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 भन्नु पाउँछ कि, तर उनीहरू पनि हामी जस्तै श्रममा जोडिनु पर्यो। जब मान्छेले काम गर्ने अनि त्यो काममा चाहिँ के के हुन्छ, हामी हिँडेको खाएर हिँडेछौँ कि हाजिरामा हिँडेछौँ कि, त्यो चाहिँ उनीहरूले प्रत्यक्ष काम गर्नुपर्छ।
तपाईँले सत्य कुरा भन्नुहोस्, तपाईँहरूले पैसा पाउनु भएको छैन,
एकदमै मनैबाट भन्छु है, अहिलेसम्म हामीले एक रुपियाँ पैसा पनि पाएको छैन।
निस्वार्थ रूपले तपाईँहरूले श्रमदान गर्नुभएको छ।
निस्वार्थ। म चाहिँ कस्तो मान्छे हो भने देशको लागि कुनै मान्छेले हितको काम गर्नुहुन्छ भने, जस्तै सन्तोष सरले होइन, उहाँले पनि अब राम्रो काम गर्नुहुन्छ भने म राम्रो कामको चाहिँ म एकदम
सन्तोष सरको खुलेर तारिफ गर्न सक्नुहुन्छ तपाईँ?
हजुर खुलेरै तारिफ गर्छु। किन अब
सर अलिकति हजुरलाई मैले भन्न चाहे यस विषयमा चाहिँ रामकुमारी झाँक्रीज्यूले, महेश बस्नेतज्यूले सायद त्यो यस अर्थमा भन्नुभएको थियो होला कि उहाँहरूको त्यो प्रणाली त्यस्तो थियो कि त उहाँहरूले सायद त्यसरी दिनुहुन्थ्यो होला र त भन्नुभयो नि, नत्र
ए माननीय विजय राईलेसम्म भन्नुभएको छ, आरोप लाउनु भएको छ चाहिँ चट्ट होइन हिलो सिलो चाहिँ भेस्टमा दलेर फोटोसोटो भिडियो सिडियो खिच्ने होइन स्टन्टबाजी गर्ने भन्ने छ।
त्यसै सर यसो हो, त्यही त हजुरलाई मैले भने नि त उहाँले त्यसो गर्नुहुन्थ्यो, आफू जस्तो छ त्यस्तै अरूलाई भन्छ क्या सर। त्यो चाहिँ हाम्रो वास्तविक कुरो हो क्या। अब म पनि त अस्ति तपाईँको हिजै होइन, हिजै हामी त्यहाँनिर श्रमदानमा हामी गयौँ र उहाँहरूको प्रत्यक्ष रूपमा मैले हेरेँ नि त होइन, त्यहाँ तपाईँको पैसा दिनु त होइन, उल्टै तपाईँको श्रमदाताहरू आएर दिनभरि खट्ने, उल्टै श्रमदाताले नै खाजा पनि
त
लगेर
ल्याउने, खाजा खर्च पनि दिने र मलाई लाग्छ 20-22 हजार त ती हामीले सुन्यो नि होइन।
खाजा खर्च पनि दिए हिजो।
त्यस्तो त देखियो भनेपछि
तर किन आरोप चाहिँ किन आउँछ त सन्तोष सर पटक पटक तपाईँहरू?
सर यसो नि त, अब यी अब जो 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 व्यक्तिहरूले आरोप लाउनुहुन्छ नि, उहाँहरू कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, उहाँहरूको पार्टीको अस्तित्व धरा एकदम तपाईँको सिद्धिँदै गइसकेको स्थिति आइसक्यो, जनता समक्ष उहाँहरूको सबै क्रियाकलापहरू स्पष्ट रूपमा देख्यो नि त।
हजुर।
अब कसरी बच्ने त भनेर उहाँलाई आरोप लाउने हो। अब महेश बस्नेत जतिको मान्छेले हर्क साम्पाङज्यू जस्तो व्यक्तिलाई यो भन्न सुहाउँछ त? सिधै प्रश्न, उहाँ त एउटा माननीय हो नि त होइन, अनि उहाँ एउटा मेयर साहबलाई त्यो भन्ने हो त? अझै उहाँ राम्रो व्यक्ति हो भने त उहाँ आफै गएर हर्क साम्पाङलाई माला लगाइदिएर होइन साथ सहयोग गर्नुपर्ने हो कि उहाँले क्रिटिसिजम गर्नुपर्ने हो? त्यसले गर्दा यीबाट प्रश्न थाहा हुन्छ कि एउटा मेयर साहबको लेभल र एउटा माननीयको लेभल के हो भन्ने कुरो त यही उहाँहरू छुटाउन सक्नु भइरहेको छैन कि। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले जति पनि काम गर्नुभएको छ त्यो चाहिँ जनता र राष्ट्रको हितको लागि गर्नुभएको छ। त्यसैले नै उहाँहरू जस्ता होइन महिलाहरू पनि लागिराख्नु भएको छ। उहाँहरूको घरमा काम छैन र तपाईँको छोरी मान्छेको काम कति हुन्छ त? बिहान उठ्यो होइन, खानासाना पकायो, बच्चाहरूलाई नुहाइधुवाइ गर्यो, स्कुल पुऱ्यायो, यी कामहरू समेत घरको थाती राखेर तपाईँ गएर श्रमदानमा सहयोग गर्नुहुन्छ। अझै मैले विशेष गरेर महिलालाई भनेको छु, किन भन्दाखेरि पुरुष त आफ्नो श्रीमती होला, उहाँहरूले होइन यताउता गएर मिलाइदिनु होला, तर महिलाहरू कसरी टाइम निकालेर जानुहुन्छ त? त्यो चाहिँ किन भन्दाखेरि निस्वार्थ रूपमा के हो, र देशप्रतिको मायाले गर्दाखेरि उहाँहरू गएर त्यहाँ गएर काम गर्नुहुन्छ। र उहाँ त उहाँसँग म यसरी फ्रेममा एउटा फ्रेममा त मलाई खुसी लागेको छ। उहाँ त काठमाडौँमा तपाईँको 8चोटि श्रमदान हर्क साम्पाङज्यू अभियानमा चल्यो, त्यसमध्येमा 6वटा त उहाँ आफै प्रत्यक्ष रूपमा त्यहाँ भिजेर काम गर्नुभएको व्यक्ति हो नि त होइन। अब त्यस्तो व्यक्तिहरूलाई आरोप लाउनु भनेको त होइन, त्यो व्यक्तिहरूको नैतिकता कति रहेछ भनेको यीबाट प्रश्न हुन्छ। अझै आरोप पनि त्यस्तो व्यक्तिलाई लाग्छ जो चाहिँ माननीयहरू छन् क्या। एउटा माननीयले एउटा मेयर साहबसँग तपाईँ आफै सोच्नुहोस् त अलिकति लेभल मिल्छ। त्यसैले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि ती माननीयहरू जसले बोले नि उहाँहरू माननीय हुनु योग्य नै रहेनछ भन्ने प्रश्न थाहा हुन्छ के। यदि उहाँहरू माननीय हो भने त उहाँहरू जस्तो व्यक्तिले त होइन आफै गएर बुझेर मूल्याङ्कन गरेर तथ्य सत्य बोल्ने हो नि त। त्यसैले गर्दाखेरि उहाँले जति जे जे कुरा बोल्नुभयो उहाँहरूको आफ्नो मुखमा त्यो सबै फर्केको छ र उहाँहरूलाई नै जनताहरूले राम्रो भनिरहेको पाइँदैन सर।
यता हेलनजीलाई मैले सोधेँ, जस्तै तपाईँ होइन श्रमदानको विषयमा के बुझ्नु भएको छ अलिकति भनिदिनुहोस्, कस्तो चलिरहेछ यहाँ चाहिँ? के जाने श्रमदानमा आसाङगुसुङ यताउता लन्ठङ लन्ठङ गर्ने फर्किने मात्रै हो कि केही गर्दै हुनुहुन्छ कि काम पनि?
श्रमदान चाहिँ हजुरको कस्तो हुन्छ भने है, यो चाहिँ एकदम मैले देखेँ, म गएर प्रत्यक्ष मैले काम गर्दा चाहिँ सबै राम्रो नै कामहरू गरिरहेको छौँ होइन, सरसफाइदेखि लिएर वृक्षारोपणहरू, फुलहरू रोप्ने, अनि त्यस्तो त्यो नराम्रो त्यो जाने आउने त्यो टाइम पास गर्ने चाहिँ त्यस्तो चाहिँ देखिनँ मैले है।
त्यो श्रमदानले गर्दा देश बन्छ त?
हामी चाहिँ त्यो त बन्नु पर्यो नि, बन्छ भन्दा पनि अब त बनिनु पर्छ नि, त्योलाई बन्छ त भन्ने होइन नि, बनाउनु पर्छ हामी सबै मिलेर, सबै एकजुट हुनु
अलिक बजेटले चाहिँ बनाउने देश भन्ने छ नि त यहाँको सिस्टम त, नेपालको त।
होइन, सबैले हामी
बजेट ल्याउने, ऋण ल्याउने, झ्यापै, अनि चाहिँ टक्कसँगले चाहिँ ठेक्का होइन टेन्डर हान्ने अनि मात्रै बनाउने, विकास गर्ने भन्ने छ।
होइन, हामी परिश्रम गर्यौँ भने के चाहिँ बन्दैन होला र, सबै एकजुट भएर हामी अगाडि बढ्यो भने बन्छ जस्तो लाग्छ मलाई है।
अलिकति सरलाई म जोड्न चाहेँ, उहाँ त आफै काम गर्नु भएकोले गर्दा उहाँले अलिकति भन्नु उ भयो होला होइन।
हजुर।
जस्तै हिजो म गएँ, तपाईँको मैले त्यहाँनिर 20-22वटा पोका देखेँ त। त्यो त्यही त म तपाईँलाई के पोका हो त त्यो भने क्या, कालो भित्र त्यो के पोका हो त भनेपछि गोकर्ण वन जङ्गलको सबै फोहोर मैला, खाएको प्लास्टिक, चक्लेटको खोल, बिस्कुटको खोल होइन, फ्रुटीको खोल, प्लास्टिक, कपडा, जुत्ता फालेको टन्नै थियो त।
के पोका देख्नुभयो तपाईँले?
त्यो 1500वटा पोका कहाँबाट आयो त? त्यो नाचेर आएको हो त, उडेर आएको हो त? होइन, त्यो त कमसेकम त 100-150 जना त्यहाँको श्रमदाताहरूले गरेको कामको के हो, प्रतिफल हो नि त। अब म अस्ति त्योभन्दा एक हप्ता अगाडि हामी त्यहाँ वृक्षारोपण कार्यक्रम लगभग हामीले गऱ्यौँ, किराँत राई 38औँ स्थापना दिवसमा हामीले कार्यक्रम गऱ्यौँ र गऱ्यौँ, त्यसमा पनि धेरै फोहोरहरू थियो। र पछिल्लो हिजो उहाँले जुन काम गर्नुभयो त्यसले सबै त्यो फोहोर मैलाहरूलाई के गर्यो, भेला गरेर एकदम क्लिन भयो। अब हर्क तपाईँ हजुरले एउटा पनि के भन्नुभयो भन्दाखेरि श्रमदानबाट देश बन्छ र भन्नुहुन्छ क्या। श्रमदानबाट देश बन्छ या बन्दैन भनेर तपाईँलाई म एउटा उदाहरण दिन चाहेँ। जस्तै तपाईँको कुनै पनि काम सरकारी बजेट नभए त हुँदैन। सरकारी बजेट आयो, जब मानौ 100 रुपियाँ आयो होइन सर, तर 100 रुपियाँ लगानी गर्यो र श्रमदान पनि लगानी गर्यो भनेदेखि त्यो 100 रुपियाँ पुरै खर्च हुँदैन। जस्तै त्यहाँको 30 रुपियाँ खर्च होला, 70 रुपियाँ त बच्यो नि त। त्यो बचाउने काम चाहिँ श्रमदाताबाट भयो र त्यो 70 रुपियाँ अन्य ठाउँमा विकासमा लाउन सकिन्छ भन्नु खोजेको। अनि ऋण पनि हामीलाई कम पर्यो। अब 1 करोड ऋण लिएर विदेशबाट आयो, अनि त्यो लगानी सबै लगानी गरेर कता हराउँछ हराउँछ। श्रमदान पनि त्यहाँ थप्यो भने त्यसको काम 5 गुणा बढी हुन्छ क्या सर। त्यसैले गर्दाखेरि श्रमदान पनि गर्नुपर्छ, किनभने यो देशले मागेको छ अहिले श्रमदान, किन हामीसँग अर्थतन्त्र राम्रो छैन। त्यसैले गर्दाखेरि श्रमदान गऱ्यो भनेदेखि हामीले थोरै पैसाले पनि धेरै काम गर्न सकिन्छ। त्यो सकिनु भनेकै देश विकास हुनु हो क्या सर। त्यस्तो लाग्यो सर मलाई चाहिँ।
भर्खरै 3 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ मेयर साहबले, मैले अलिकति कुरा बुझिनँ होइन, तपाईँ के भन्नुहुन्छ? यस्तो छ स्ट्याटस, म तपाईँलाई पढेर सुनाउँछु।
हस् सर।
मलाई सोध्नु र बुझ्नु छैन, भत्किन लागेको घर कसको हो, बग्न लागेको खेत कसको हो, बग्न लागेको बस्ती कुलो कसको हो, भत्किएको बाटो कहाँ जाने हो, मैले गर्नुपर्ने कर्म गर्छु, मलाई कसैले हाई भनिदियोस् या कसैले भोट दियोस् भन्ने आशा छैन, न मलाई भोट चाहिएको छ न नोट, मलाई त यो देश चाहिएको छ, त्यसैले जोतिएको छु होला सरी भन्ने खालको स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटस तपाईँले हेर्नुभयो कि भएन, के बुझ्नुभयो तपाईँले?
सर मैले यो हेरेको छु, उहाँले चाहिँ उहाँ चाहिँ कुनै पार्टी, विभिन्न पार्टीहरू छन्, विभिन्न जातिहरू छन्, विभिन्न धर्महरू छन्, विभिन्न समुदाय मान्छेहरू छन्।
हजुर।
ती समुदाय व्यक्तिहरूभन्दा पनि उहाँले चाहिँ सबैलाई एक ठाउँमा हेर्नुहुन्छ क्या। मेरो कोही आफन्त पर्छ, यो कुन समुदायबाट, यो कुन धर्म मान्ने व्यक्ति उहाँ हेर्नुहुन्न। उहाँ सिर्फ के हेर्नुहुन्छ, काम हेर्नुहुन्छ क्या होइन। उहाँलाई को कोले भोट दियो उनीहरूको मात्र काम गर्ने, नदिएको नगर्ने प्रकारको उहाँ अवश्य हुनुहुन्न। तर नेपालमा चाहिँ के छ भन्दाखेरि एमालेकोले एमालेकोलाई हेर्ने, कङ्ग्रेसकोले कङ्ग्रेसकोलाई हेर्ने, माओवादीकोले माओवादीकोलाई हेर्ने, अरूलाई हेरे पनि तर बढी चाहिँ आफ्नो पार्टीकोलाई हेर्ने सिस्टम छ क्या सर। त्यो चाहिँ सर सुन्नुहोस् है। अब यो चाहिँ मलाई कुन सन्दर्भमा लेखेको जस्तो लाग्छ भन्दाखेरि अहिले धरानमा यो तपाईँको यो श्रावण महिनामा, असार श्रावण महिनामा धेरै नै तपाईँको के हुन्छ, पानी पर्छ। पानी परिसकेपछि तपाईँको भल बाढी आउँछ। त्यसले गर्दाखेरि विभिन्न त्यहाँ बस्ने तपाईँको अलिकति दुखी गरिब त्यो खोला छेउतिर बस्छ नि त, उहाँहरूको घरहरू चाहिँ बाढी पहिरोले धेरै गइरहेको छ के। त्यस्तो बचाउनुको लागि चाहिँ उहाँले लेखेको हो कि जोसुकै भए पनि मेरो छत्र छायामा मेरो नगरपालिकामा बस्ने भनेको सबै मेरो के हो, मेरो आफन्तहरू हो, मेरो घर परिवार हो। त्यसैले गर्दाखेरि उहाँले चाहिँ त्यो ठाउँको चाहिँ जोसुकै आए पनि जस्तो परिस्थिति भए पनि उहाँलाई चाहिँ उहाँले संरक्षण गर्नु पर्नुहुन्छ। रिसेन्टली हिजो मात्र मैले हेरेको थिएँ तपाईँको होइन, माथि तपाईँको एउटा खोलामा ठुलो बाढी आएर चाहिँ एउटा मुहान, तपाईँको एउटा मुहान भनेर कुलो चाहिँ त्यहाँबाट आउँदो रहेछ। तलतिर चाहिँ विभिन्न बालीहरूलाई तपाईँको पानी हाल्नमा त्यो ठुलो त्यसको उ रहेछ एउटा होइन, सहयोग पुग्दो रहेछ। त्यसलाई चाहिँ उहाँले ठुलो बृहत श्रमदान चलाएर त्यो कुलोलाई उहाँले बचाउनु भयो। अब त्यो कुलो बच्छ भने के हुन्छ, ती धरानका जो जो बासिन्दाहरू छन् उहाँहरूलाई के भयो, संरक्षण भयो। के को लागि? त्यो पानी त गयो नि त, खेतीबालीमा गयो, बाली उब्जियो, सबैको लागि भयो। यस्तो प्रकारले चाहिँ उहाँ लाग्नुहुन्छ कि सबैको हित भलो हुन्छ। र उहाँले कसैलाई पनि
तर तपाईँले यो भनिरहनु त उहाँलाई जातीय ट्याग लागिरहेको छ, पास्टर बनाइएको छ, क्रिस्चियन बनाइएको छ नि त हर्क साम्पाङलाई त।
अब तपाईँले यही त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो कसले लायो भन्ने प्रश्न हुन्छ नि त।
ठिक छ, लाएको छ, नलाएको भनेको होइन, लाएको छ, तर ती व्यक्तिहरूले लाएको छ जो आफै क्रिस्चियन छ, आफै पास्टर छ, जो आफू छ अरूलाई लाउने त हो नि। ऊ यदि राम्रो र इमान्दार भए
जातिवादी पनि भन्छन् कि हर्क साम्पाङलाई कतिपय यहाँनिर समुदायका व्यक्तिहरू हुनुहुन्छ होला, तर उहाँहरू श्रमदानमा आउनुहुन्न, लगभग लगभग त्यति धेरै समुदायमा हुनुहुन्छ उहाँहरू।
आजको मितिसम्म तपाईँले हर्क साम्पाङले एक शब्द फल्ना जाति यो, फल्ना धर्म यो होइन भनेको कतै तपाईँले बोलेको सुन्नु भएको छ?
तर उहाँको स्ट्याटस या कुनै भिडियोमा हेर्नुहोस्, कमेन्टमा सबै विरोध गर्ने भनेका चाहिँ होइन, देख्नुहुन्छ त कुन समुदायको छ भन्ने।
सर यसो नि त, सत्यलाई विरोध गर्ने धेरै तपाईँको जन्मन्छ क्या, धेरै विरोधी हुन्छ सत्यको, तर जित त अन्तिममा सत्यकै हुन्छ नि त। फेरि ती विरोधीलाई पनि थाहा छ क्या सर, फेरि ती विरोधीलाई पनि थाहा छ कि हर्क साम्पाङ कस्तो भन्ने व्यक्ति। त्यसैले गर्दाखेरि उहाँहरूले कसैको पैसामा प्रब्लम परेर होइन, तपाईँको पैसा लिएर होस् अथवा विभिन्न तपाईँको होइन दलाल मार्फत होस्, विभिन्न स्वार्थको लागि उहाँले त्यो लेख्नुहुन्छ, तर वास्तवमा उहाँलाई पनि थाहा छ कि हर्क साम्पाङ कस्तो भनेर। त्यो उहाँहरूले लेखिदिनु भएको मात्र हो, तर मनमा गएर सुत्ने बेलामा उहाँलाई पनि थाहा छ कि मैले गल्ती गरेको छु भन्ने कुरो उहाँहरूले रियलाइज गरिसक्नु भएको छ।
बालेन र हर्कलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ? बालेनजीले हिजो मात्र अस्ति मात्रै त्यहाँनिर चाहिँ सुकुम्बासी बस्तीहरू डाङडुङ भत्काइरहनु भएको थियो होइन, त्यो भिडियो पनि देख्नुभयो होला, पुरा चाहिने अलिकति फिल्मी शैलीको थियो। कति पर्सेन्ट कति नम्बर दिनुहुन्छ हर्कलाई, कति बालेनलाई दिनुहुन्छ तपाईँको विचारमा?
बालेन एउटा तपाईँको सुकुम्बासी बस्तीमा, मनोहराको सुकुम्बासी बस्तीमा चाहिँ उहाँले डोजर चलाएको मैले देखेँ सर। तर मेरो चाहिँ आफ्नो के विचार छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ त्यो सुकुम्बासी बस्तीमा चाहिँ त्यो जो जो बासी बस्नुभयो, घर बनाएर बस्नु भएको छ नि, उहाँहरूले त्यो काम गर्ने बेलामा अथवा काम गर्नुभन्दा अगाडि त्यो जग्गालाई चाहिँ किन उहाँहरूले आफ्नो अस्तित्वमा नलिएको भन्ने कुरा म अचम्म लागेको छ। र जुन बेला बनाउँदै गर्नुहुन्थ्यो त्यो बेला चाहिँ उहाँले किन रोक्नु भएन त? यो पनि त मेरो प्रश्न छ नि त। यदि सरकारी सम्पत्ति हो भने, व्यक्तिगत सम्पत्ति हो भने त्यसलाई त संरक्षण गर्नु पऱ्यो नि त्यो व्यक्तिहरूले। त्यो नगर्ने अनि बनाउनु दिने अनि बनाइसकेपछि डोजर लाउनु त यो त बालेनको सरासर गलत हो मेरो विचारमा चाहिँ। यसबिच त मैले भनेको पनि छु।
ए सर, जस्तै सरकारी जग्गामा चाहिँ अनि चाहिँ कम 3-4 तल्ले घर बिल्डिङ ठडाएर बस्न पाइन्छ त?
अनि 3-4 तल्ले घर बन्दासम्म चाहिँ
मापदण्ड चाहिँदैन, ट्याक्स तिर्नु पर्दैन?
सरलाई मैले प्रश्न गरेँ नि त, 3-4 तल्ले घर बन्नुभन्दा अगाडि चाहिँ त्यो सरकार कहाँ हुनुहुन्थ्यो त? मेरो प्रश्न छ नि त।
त्यो त सेटिङमा पहिलेको सरकारहरूले गरे होला नि, कुन कुन पार्टीका त्यहाँनिर राखे।
जो सुकै भए पनि यो बालेन सरले काठमाडौँ हाँक्नु भएको कति भयो? 3 वर्ष भयो त। अनि त्यो घर त भर्खर 3-4 महिना अगाडि बनेको अरे त। अनि त्यो 3-4 महिनाभन्दा अगाडि संरक्षण गर्नु, जस्तै मेरो प्रपर्टी हो भने मेरो दायित्व के हो त? यो मेरो प्रपर्टी भनेर मैले कम्पाउन्ड लाउँछु, मैले क्षेत्राधिकारी बनाउँछु। त्यो नगर्ने साथीभाइहरूले। अनि अझै यही फरक छ बालेन र हर्कमा के फरक छ भन्दाखेरि हर्क साम्पाङले सुकुम्बासीलाई माया गर्नुहुन्छ, साथ सहयोग गर्नुहुन्छ, अझै त्यस्तो घरलाई उहाँले के संरक्षण गरिदिनुहुन्छ र जोडिदिनुहुन्छ। उहाँले लेख्नु भएको थियो अरे।
हर्क साम्पाङले पनि भन्नुभएको छ सुकुम्बासीमा जति घर बन्यो म भत्काउन चाहन्न, आइन्दो नबनाउनुहोस् भन्नुभएको छ उहाँले पनि।
त्यसैले त उहाँको एउटा के छ भन्दाखेरि सुकुम्बासीहरूको भावना चाहना उहाँले बुझ्नुहुन्छ, साथमा चाहिँ सुकुम्बासीसँगै खटेर काम गर्नुहुन्छ र उहाँले मजाले लेखेर प्रष्ट रूपमा उहाँले बुझाउनुहुन्छ। डोजरै हाल्नु पऱ्यो उहाँले के गर्नुहुन्छ, त्यसलाई पत्रचार गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर बालेनको चाहिँ त्यो देखेन उहाँ, किनभने बालेनलाई भेट्नै तपाईँको नम्बर 1 5-6 महिना लाग्दो रहेछ यहाँ। झन् अलिक पहुँच हुनेलाई त बालेनलाई भेट्न समय लाग्छ भने एउटा सर्वसाधारणलाई भेट्न कति समय लाग्छ त?
पीडितहरूले पनि भन्दै हुनुहुन्थ्यो यो हामीलाई केही जानकारी बेगर भत्काउन एक्कासी आए, पहिले नै सूचना हामीलाई दिनु पर्थ्यो भन्ने पनि थियो।
सर यस्तो क्या, कुरा सिधा सुन्दाखेरि चाहिँ ठिक गर भन्ने देखिन्छ, तर व्यवहारिक पक्षमा हेर्ने भने चाहिँ सरकारकै गल्ती छ। सरकार त अभिभावक हो नि त, अभिभावक भएपछि त कहाँ कहाँ के के हुँदैछ भन्ने उसले दिदी गर्दैन। अब मेरो छोराछोरीले गल्ती गर्छ भने म उसको प्यारेन्ट्स भएपछि मेरो छोराछोरीले के के गर्दैछ भनेको त मैले जानकारी राख्नु पऱ्यो नि त। त्यस्तो विषयमा त्यसैले गर्दाखेरि बालेन चुक्नु भएको छ। हर्क र बालेनलाई हेर्ने हो भने मलाई लाग्छ हर्क साम्पाङ 100 छ भने बालेन 50 जति चाहिँ होला। यो चाहिँ यो
त्यति साह्रो बालेन गिरिसक्यो, 50मा झारिसक्नुभयो तपाईँले।
होइन सर, यसो नि त, बालेनले तपाईँको 40% बजेट तपाईँको फ्रिज गर्छ, हर्क साम्पाङले तपाईँको 100 भन्दा पनि बढी प्रयोग गर्छ, त्यसो छ नि त। त्यसले गर्दाखेरि अहिलेको समीक्षा विषयमा हेर्ने हो भने चाहिँ हर्क साम्पाङ चाहिँ सबैभन्दा अब्बलै छन्।
यता हेलनज्यूतिर जाउँ, अब के छ तपाईँहरू चाहिँ हर्क पथमा लाग्नु भएकै हो पक्कै पनि?
हजुर एकदमै। म चाहिँ राम्रो काम गर्ने मान्छेको पक्षमा चाहिँ जहिले पनि म एकदम समर्थन छु।
हर्क साम्पाङ
हर्क साम्पाङ मात्रै नहोस्, देशको जुनसुकै मान्छेले पनि
अब यात्रा कहाँसम्म होला त हर्क साम्पाङज्यूको? 84 आउन लाग्यो, के छ उहाँ मेयरै बन्ने हो कि प्रदेश माननीय बन्ने हो कि प्रतिनिधि सभामा उठ्ने हो कि के सोच्नु भएको छ तपाईँहरूले?
होइन। यस्तो अब मान्छेको मन जित्दै यतिकै काम गर्दै मान्छेको मन जित्नुभयो भने हुन पनि सक्नुहुन्छ, हुँदैन भन्न सकिँदैन।
त्यहाँ प्रतिनिधि यतै बोलाउने के छ तपाईँहरूको? यहाँ सिंहदरबारै छिराउने योजना हो
त्यो त अब होइन, त्यो चाहिँ अब मलाई थाहा छैन होइन, अब होइन त्यस्तो सब होइन।
कि त्यत्तिकै तपाईँहरू एक्कासी चाहिँ होइन झ्याप्प समर्थन मात्र गर्ने केही नबुझिकन हो कि क्या हो?
त्यो भन्नाले उहाँको लागि चाहिँ अब जे भोलिको दिनमा 84मा उठ्नुहुन्छ भने हामी उहाँको लागि छौँ, त्यो चाहिँ गर्नुपर्छ।
कसरी बुझ्नु भएको छ र छुम मात्रै भन्नुभयो तपाईँहरूले?
भन्छु होइन, बुझ
के चाहिँ गर्नुहुन्छ? देश चलाउन सक्ने छ कि छैन, हुत्ती छ कि छैन हर्क साम्पाङसँग?
अनि देश चलाउने अनि नचलाउने भएदेखि त्यस्तो अब अहिलेसम्म श्रम कसैले यो नेताहरूले कसैले गरेको छ त देख्नु भएको छ?
त्यही त।
अहिलेसम्म कसैले गरेको छ? हर्क साम्पाङ भन्दा श्रमदान गर्ने मान्छे व्यक्ति त पहिलो व्यक्ति हुनुहुन्छ नि त नेपालमा।
हर्क साम्पाङलाई चाहिँ के रहर हो कि बाध्यता हो त्यो देशमा चाहिँ श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने,
त्यो होइन होइन, रहर बाध्यता भन्दा पनि एउटा आफ्नो देश आफूले बनाऊ भन्ने देशप्रतिको चाहिँ एकदम अगाध माया हो क्या हर्क साम्पाङज्यूको चाहिँ।
देशप्रतिको माया?
त्यही हो।
सन्तोष सर, अब हामी अन्त्यमा पनि छौँ होइन, अरू केही छ तपाईँले भन्नुपर्ने त्यस्तो होइन हर्क साम्पाङप्रति?
हजुर सर, मैले भन्नुपर्ने त खास के चाहिँ छैन सर, सबैलाई थाहै छ, जगजाहेरै छ। तर भर्खर एउटा न्युज चाहिँ मैले पनि सुन्दा चाहिँ साह्रै नमजा लागेको सर। हाम्रो त्यो श्रमदाताहरूले बनाएको त्यो हाम्रो माथि पार्कमा चाहिँ एउटा त्यो
रक गार्डन सचेत धराने समूहले विशेष योगदान, उहाँहरूको योगदान छ त्यहाँ होइन, मलाई राम्रो थाहा छ। त्यो चाहिँ टिकट घर फुटाएको ढुङ्गाले हानेर भन्ने होला।
त्यो घर चाहिँ त्यो चाहिँ फुटायो, मैले पनि सुनेँ होइन।
हजुर,
अब त्यो कसले गर्यो किन गर्यो भन्ने चाहिँ हामी प्रश्न सबैलाई थाहा छ। धरानकै मान्छेले नै त्यो काम लगाएको हो र धरानकै मान्छेले नै त्यो गरेको हो र त्यो गर्नेहरू चाहिँ हर्क साम्पाङज्यूको विरोधीहरू हुन् र उहाँहरूले चाहिँ केही व्यक्तिहरूलाई परिचालित गरेर पैसा दिएर होइन, केही खुवाएर केही गरिदिन्छु लोभ लालच दिएर चाहिँ उहाँहरूले गराएको हो।
त्यस्ता मान्छेहरूलाई कस्तो कारवाही हुनुपर्छ, के छ तपाईँको विचारमा?
त्यसलाई चाहिँ हाम्रो नीति नियममा के छ त्यो सशक्त रूपमा चाहिँ त्यसमा चाहिँ अगाडि बढाएर कडाभन्दा कडा कारबाही हुनुपर्छ र त्यस्तो मान्छेलाई चाहिँ अगाडि फ्रन्टमा ल्याउनु पनि पर्यो, देखाउनु पनि पर्यो, अनुहार पनि हेर्नु पर्यो।
अनुहार हेर्न मन लागेछ।
उहाँलाई केही कारबाही नगरे पनि एकचोटि सबैको के छ अनुहार हेर्ने चाहना छ। किन भन्दाखेरि त्यो रक गार्डन भनेको धेरै मानिसहरूको होइन खुन पसिनासँग सम्बन्धित भएर बनेको चिज हो नि त। त्यहाँ त तपाईँको एउटा दिन दुखीलेदेखि लिएर अरबपतिले सबैले मिलेर त्यहाँ श्रमदान गरेको छ नि त। त्यस्तो ठुलो आस्थामा पनि उहाँले त्यसो गर्नु भनेर चाहिँ कस्तो मान्छे रहेछ त होइन यस्तो गर्ने भन्ने कुरो चाहिँ हामी सबैलाई हेर्नु मन छ। र साथमा चाहिँ यो एउटा भनाइ पनि छ क्या सर नेपालीमा नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि बनाउन दिँदैन भनेछ नि त। अब यो कस्तो टाइपको बाँदरहरू परेछ त भनेर हामीलाई पनि होइन एउटा हेर्नु मन छ के।
हजुर हजुर हजुर
अब त्यस्तो मजाले दुःख रात दिन गरेर होइन खोलाको छेउमा होइन त्यो कमसेकम त्यहाँ वर्षमा त लाखौँ मान्छे आवजात गर्ने ठाउँ बनाइदिएको छ होइन। त्यस्तो ठाउँमा पनि होइन एउटा मनै रुने गरी होइन ढुङ्गाले हानेर फोड्नु जानु भने चाहिँ कस्तो नैतिकता त्यो भएको मान्छे रहेछ त होइन, विचित्रको मान्छे रहेछ त होइन। त्यो मान्छेलाई बरु कुनै नगरौँ होइन, कुनै प्रकारको सजाय नदिउँ, तर मान्छेको अनुहार चाहिँ हेर्ने सबैलाई मन छ जस्तो हेर्न पाऊँ भन्ने चाहिँ मेरो एउटा आफूलाई लागेको छ है सर।
जस्तै हेलनज्यूलाई एउटा अन्तिम प्रश्न सोधे, जस्तै तपाईँहरू जस्ता व्यक्तिहरू यहाँ काठमाडौँमा करोडौँ बस्नुहुन्छ होइन, तर तपाईँहरू त 100 जना 150 जना मात्रै हुनुहुन्छ त श्रमदान गर्ने, किन अरू अन्य मान्छे चाहिँ किन अन्य चाहिँ आउनुहुन्न, के को कारणले आउनुहुन्न त श्रमदानमा?
हजुर। अब त्यो चाहिँ अलिकति चाहिँ म्यासेज नपुगेको होला, कुनै मान्छेहरूलाई आउनु पनि रहर छैन होला, कसैले अब श्रम गर्दिनँ भन्ने पनि होला। त्यो चाहिँ अब व्यक्तिमा भर पर्ने कुरा हुन्छ। हामी चाहिँ अब यदि श्रम गर्दाखेरि केही हुन्छ भने, देशको लागि हुन्छ भने हामी चाहिँ अगाडि बढ्ने मान्छे हो, हामी चाहिँ आयौँ होइन। उनीहरूलाई ज्ञान छैन होला, उनीहरू सुनेर पनि नसुने जस्तो भएर नआउनु भएको हो कि केही प्रचार प्रसारण चाहिँ अलिक चाहिने हो कि खै, त्यस्तो चाहिँ अब
यहीँको स्थानीयहरू पनि देखिनुहुन्न नि त श्रमदानमा, खासै खासै देखिनुहुन्न, केही मित्र केही मात्र थोरै दुई चारजना, अन्य यहाँ त धेरै छन् नि त होइन, हजारौँ लाखौँ छन् घरहरू।
स्थानीयहरू गोकर्णमा त हुनुहुन्थ्यो अस्ति स्थानीय। हजुर एक दुईजना। हजुर। अब उहाँहरूलाई त के भन्ने त हामीले, के चाहिँ त्यो चाहिँ के भन्नु त अब है, जानेर पनि राम्रो काम गर्नेहरूलाई सपोर्ट गर्नुहुन्न भने त हामीले भन्नु केही पनि छैन।
यसमा सर अलिकति भन्नु म चाहेँ, धरानमा पनि सर सुरु सुरुमा श्रमदान गर्ने बेलामा नि सर तपाईँको लगभग हेर्ने हो भने 10-15 जनै हुन्थ्यो क्या सर सुरु सुरुमा। अहिले हुँदा हुँदा बृहत त भइसकेको छ 3 वर्षभित्रमा। काठमाडौँमा पनि तपाईँको 8 चोटि हुँदैछ, भर्खर 8 चोटि त हुँदैछ नि होइन।
यहाँ पनि हुन्छ अब। हजुर हजुर हजुर
फेरि काठमाडौँ भनेको सबैको मुटुको केन्द्र पऱ्यो नि त, त्यसले गर्दाखेरि अलिकति यहाँ चाहिँ मान्छेहरू विभिन्न ठाउँबाट अलिक सङ्घर्ष गर्ने आएको हुन्छ होइन।
हजुर हजुर
र थोडा बहुत चाहिँ फेरि यहाँको जुन चाहिँ तपाईँको नेतृत्व गर्ने, जस्तो यहाँको चाहिँ नेतृत्व गर्नुपर्ने भनेको बालेनले हो क्या सर। बालेनले चाहिँ नेतृत्व गर्नु सक्यो भने यहाँ मान्छे तपाईँको लाखौँ उतार्न सक्छ क्या।
हजुर
के धरान र काठमाडौँमा फरक हो श्रमदान गर्न?
यसो छ नि त सर, धरानको फादर को हो त, धरानको एउटा संरक्षक को हो त भन्दाखेरि धरानको एउटा अभिभावक को भन्दा हर्क साम्पाङ हो नि त होइन। ऊ अभिभावक स्वयं आफै आएपछि अरूले पनि गर्नु त एउटा भयो नि त।
हजुर
यहाँ काठमाडौँ महानगरमा पनि बालेन हो नि त समक्ष त।
उहाँको यतिखेर जस्तै हर्क साम्पाङज्यूको त अहिले होइन उहाँले भनेको कुरा लागु हुन्छ त्यहाँ, कहाँ श्रम गर्ने कहाँ नगर्ने।
एउटा
यहाँ त श्रम गर्ने ठाउँहरू पनि एकदम गाह्रो छ।
सर सुन्नु न, हजुरलाई मैले भने त अहिले जो हर्क साम्पाङज्यूको समर्थकहरू पछि लाग्ने भाइ बहिनीहरूले पो यो काम गर्दै हुनुहुन्छ त होइन। उहाँ आफैले त काम गरिराख्नु भएको छैन नि त यहाँ होइन। त्यसै गर्दाखेरि यहाँ पनि बालेनका महानगरमा बालेन भयो, अब मेरो बुढानीलकण्ठमा हाम्रो त्यहाँको मेयर भयो, गोकर्णे सरको त्यहाँको मेयर भयो होइन।
हजुर।
यस्ता यस्ता व्यक्तिहरूले चाहिँ उहाँबाट पाठ सिकेर उहाँहरूले नेतृत्व गर्नु पर्यो क्या।
अँ अँ।
अनि पो मान्छे धेरै आउँछ त, आफ्नो अभिभावकै छ भने त मान्छे सबै आउँछ नि त।
त्यही।
एउटा बाउ बाजे हिँड्यो भने छोरा नाति त हुन्छ नि त पछाडि होइन।
हजुर।
त्यो कारण भयो क्या सर। जस्तै धरानमा चाहिँ किन हुन्छ भन्दाखेरि उहाँ मेयर आफै हिँड्नु भएको छ, ठिक छ, महानगरमा भाले हिँड्नु पर्यो, अनि प्रत्येक नगर नगरमा चाहिँ तपाईँको त्यहाँको मेयरहरू हिँडिदिनु पर्यो नि त।
हजुर
अहिले त उहाँहरूले बिचरा उहाँ आफै श्रमदाता हुनुहुन्छ होइन, उहाँहरूले नै आफू आफू भेला गरेर गर्नुभएको छ नि त।
हजुर।
त्यसैले गर्दाखेरि जुन ठाउँमा जुन व्यक्तिको भूमिका हुन्छ त्यो भूमिकाको मेन लिडरले चाहिँ हिँडिदिनु पर्यो। अब उदाहरण दिएँ मैले, काठमाडौँमा राष्ट्रपति बस्नुहुन्छ, तपाईँको प्रधानमन्त्री बस्नुहुन्छ, उहाँले लु काठमाडौँ श्रमदान लाउनुहोस् त, कति मान्छे आउँछ? आउँदैन र? कति मान्छे आउँछ त लु?
तर विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा यतिखेर श्रमदान चलिरहँदा खोटाङमा के हुँदैछ सर? तपाईँ त खोटाङ हो, तपाईँको पुर्खौली ठाउँ।
सर यसो छ है, खोटाङमा चाहिँ मेरो पुर्खौली थलो त हो सर है सर, तर म लगभग खोटाङमा दुईचोटि मात्र गएको छु आजसम्म। म उदयपुर बसामा जन्मेँ, त्यसपछि त्यहाँ त्यो ठाउँमा म 10 वर्ष बसेर काठमाडौँ नै म छिरेको हो होइन। मलाई अब लाग्छ त्यहाँको विशेष गरेर चाहिँ मैले अघि भनिसकेँ तपाईँलाई, त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ यो कदम चाल्नु पर्यो क्या। त्यहाँको जनप्रतिनिधि चाल
पार्टी मिल्दैन सर, पार्टी मिल्दैन,
सर यसो नि, काम गर्नलाई तपाईँले अलिक बुझ्नु भएन सर, काम गर्नलाई किन पार्टी चाहियो?
समस्या छ।
काम जस्तै एमाले राम्रो काम गर्यो भने त हामी स्वतः जान्छौँ नि, ल हर्क साम्पाङभन्दा बढी होइन, हाम्रो एमालेको कार्यकर्ताले काम गरोस् त, भोलिदेखि ताली बजाउने होइन जाने, कङ्ग्रेसले गरोस् त ताली बजाउनु जाने, माओवादीले गरोस् त।
हो। भइहाल्यो। हजुर। त्यही।
तर उहाँहरूमा यो नदेखेर पो अर्को बात भएको त हामी आजसम्म तपाईँको
हजुर हजुर।
अहिले त सिकौटी गरिरहेछ, सिकिरहेछन् है, अरू पार्टीले पनि केही ठाउँमा फाटाफुट्टा गरिरहेछन् नि।
होइन सर, त्यसो चाहिँ भन्नु मिल्दैन, काम गरेकोलाई सिकोडी सिकोडी भन्नुहुन्न, सम्मान नै गर्नुपर्छ, काम गरिदियोस् होइन सर।
जस्तै पहिले त बृहत गरेन, सत्तामै हुँदा पनि बृहत काम गर्नु पर्थ्यो नि त, किन गरेनन्?
त्यसैले त उहाँहरूको नाम अहिले तपाईँले एउटा यहाँ यत्रो
अब सिकेकै भन्नुपर्छ, हर्क साम्पाङदेखि सिकिरहेछन् पार्टीले।
सुन्नुहोस् सर, यत्रोजनामा तपाईँ यत्रोजनामा तपाईँ यो सोध्नुहोस् होइन, पार्टीको नाम सोध्नुहोस्, यो पार्टीको नेताहरू सबलाई गाली मात्र गर्छ, सिधा कुरो। तर एउटा तपाईँको व्यक्तिगत स्वतन्त्र रूपमा राम्रो काम गर्ने मान्छे राम्रै भन्छ यहाँ सबैले क्या सर। त्यसले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा जतिसुकै जसले जे भने पनि पार्टीभन्दा स्वतन्त्र व्यक्तिहरू धेरै राम्रो आएका छन् र उहाँहरूले पनि पार्टी खोलेर देशलाई यसरी अगाडि बढाउनु भयो भने पार्टीहरूलाई पनि ठुलो धक्का लाग्नेछ जस्तो लाग्छ सर मलाई।
हुन्छ, तपाईँहरू दुवैजनालाई धन्यवाद समय र समाजको लागि।
फेरि अन्त्यमा सर म यही भन्न चाहेँ कि चाहिँ हाम्रो हेलनजी पनि सक्रिय रूपमा लागिराख्नु भएको छ। उहाँ पनि अब 6 चोटि गइसक्नु भइसक्यो, निकै आफू उहाँले मसँग कुरा गर्दाखेरि निकै काम गर्दाखेरि म स्वस्थ भएको छु अलिकति होइन, मेरो फिजिकल पनि राम्रो भएको छ भन्ने कुराहरू आएको छ, खुसी पनि लागेको छ, काम पनि हुने, स्वास्थ्य पनि हुने होइन, तपाईँको अब के हुने, सद्भाव पनि हुने, देशलाई सहयोग पनि हुने, यस्तो कार्यक्रम चाहिँ हामी सबैजना जुटौँ भन्दै जानु पनि हुने भन्दै म बिदा माग्छु।
ज्यान पनि फिटनेस हुने।
हस् सर, धन्यवाद।
हस्।
नमस्ते।